जसरी नेपाली भाषालाई मान्यता दिलाउन सिक्किम निर्णायक चरणको रूपमा स्थापित बन्यो, ठिक त्यस्तै जनजातिको मान्यताको पनि सिक्किमबाट नै निर्णायक चरण आउने सम्भावना। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। नेपाली भाषालाई भारतको संविधानमा मान्यता दिलाउने यात्रा लामो सङ्घर्ष, आन्दोलन र निरन्तर प्रयासको परिणाम। यसको सुरुवात 1956मा देहरादुनबाट प्रकाशित जाग्रत गोर्खा पत्रिकाबाट भएको मानिन्छ। यसपछि आन्दोलन क्रमशः दार्जिलिङतर्फ सरेको थियो। दार्जिलिङका सांसद रतनलाल ब्राह्मणले 1971मा संसदमै नेपाली भाषामा शपथ लिँदै नयाँ इतिहास रचे। उनले 74 जना सांसदको हस्ताक्षरसहित प्रधानमन्त्री र गृहमन्त्रीलाई स्मारक पत्र बुझाए र 1972मा नेपाली भाषाको पक्षमा विधेयक पनि दर्ता गरे। यसका साथै असममा पनि नेपाली भाषा मान्यता आन्दोलनको लहर फैलिएको थियो। आन्दोलनको निर्णायक चरण पनि सिक्किमतर्फबाट आयो। मुख्यमन्त्री नरबहादुर भण्डारीको नेतृत्वमा भारतीय नेपाली राष्ट्रिय परिषद गठन भयो र दिल्लीमा निरन्तर राजनीतिक दबाव सृजना गरियो। सिक्किम सङ्ग्राम परिषदकी सांसद दिलकुमारी भण्डारीले संसदभित्र नेपाली भाषीहरूको मागलाई ऐतिहासिक ढङ्गले प्रस्तुत गरिन्। त्यस्तै दार्जिलिङका सीपीआइएम सांसद आरबी राईले पनि संसदभित्र र बाहिर आन्दोलनलाई सशक्त नेतृत्व गरे। यसरी सिक्किमको राजनीतिक पहल, दार्जिलिङको सडक आन्दोलन र असमको जनआन्दोलन एकै ठाउँ मिसिँदै गए। अन्ततः 20 अगस्त 1992मा भारतीय संविधानको 71औं संशोधन मार्फत नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गर्यो। जसरी नेपाली भाषालाई मान्यता दिलाउन सिक्किम निर्णायक चरणको रूपमा स्थापित बन्यो, ठिक त्यस्तै सिक्किम अनि दार्जिलिङ पहाडका जनताले पर्खेर बसेको जनजातिको मान्यताको पनि सिक्किमबाट नै निर्णायक चरण आउने सम्भावना देखिएको छ। किनभने सिक्किम एउटा राज्य हो जसले केन्द्र सरकारलाई प्रबल दबाव बनाउन सक्छ। यति मात्र होइन, सिक्किमको केन्द्रसँग राम्रो सम्बन्ध पनि छ। जसरी नेपाली भाषालाई मान्यता दिलाउन सिक्किमका तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारी अघि आए, ठिक त्यस्तै जनजातिको मान्यतालाई लिएर वर्तमान सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले नै यस मुद्दाको गहिरो रूपमा नेतृत्व गरिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, सिक्किम विधानसभामा 12 जनजातिको बिल पारित भए तापनि पूर्व सरकारको समयमा 3 पटक आरजीआईले प्रतिवेदन फर्काएपछि मुख्यमन्त्री प्रेमसिंह तामाङले यस विषयमा गृहमन्त्रीसँग भेट्दा गृहमन्त्रीले यस विषयमाथि पहल गरिने साथै भाजपाका प्रवक्ता सन्दीप पात्रलाई सांसद राजु विष्टलाई पनि यसबारे प्रतिवेदनहरू तयार गर्न लगाएपछि नै भारत सरकारको आदेश बमोजिम नै गत 2024 को अक्टोबर महिनामा सिलगढीको एक होटलमा पश्चिम बङ्गालका 11 र सिक्किमका 12 जातिलाई जनजातिको मान्यता दिलाउन पश्चिम बङ्गाल र सिक्किमका प्रतिनिधिहरूको संयुक्त बैठक भएको मुख्यमन्त्रीको भनाइ छ। उक्त बैठकको नेतृत्व सिक्किमबाट मुख्यमन्त्री प्रेमसिंह तामाङले गरेका थिए भने पश्चिम बङ्गालबाट दार्जिलिङका सांसद राजु विष्टले गरेका थिए। सो बैठकमा पश्चिम बङ्गालका 11 समुदाय र सिक्किमका 12 समुदायलाई अनुसूचित जनजातिको दर्जा दिलाउनका लागि दिल्लीमा संयुक्त रूपमा प्रतिनिधित्व गर्ने निर्णय गरिएको थियो, जसको निम्ति जोइन्ट एक्सन कमिटी पनि गठन गरिएको थियो, जसको निम्ति सिक्किमले त प्रतिवेदन तयार गर्न उच्च स्तरीय समिति समेत गठन गरेको थियो, जसमा professor BV Sharma, director anthropology survey of इन्डियालाई chairman राखिएको छ। त्यसैगरी professor Mahendra P Lama, vice professor JNU, साथै मुख्यमन्त्रीका चिफ एडभाइजरलाई भाइस चेयरम्यानको रूपमा राखिएको छ। त्यसरी नै Satyendra Chakraborty, former general secretary assisted society and former deputy director anthropological survey of India पनि छन्। Professor doctor Nipur Tiwari, director central of tribal resource and explanation लगायत अन्य व्यक्तित्वहरू पनि छन्, जसले तयार पारेको प्रतिवेदन आरजीआई समेतले फर्काउन सक्दैनन् भन्ने मुख्यमन्त्री प्रेमसिंह तामाङको भनाइ छ। 2024 को अक्टोबर महिनामा सिलगढीको एक होटलमा भएको संयुक्त बैठक एउटा राम्रो सुरुवात थियो। यसले दुवै राज्यका समान माग भएका समुदायलाई एकै ठाउँमा ल्याएर सशक्त आवाज उठाउने अवसर दिएको थियो। तर सिक्किमले यो अवसरलाई सदुपयोग गर्दै आफ्नो मागलाई निर्णायक चरणमा पुर्याएको छ। उनीहरूले बारम्बार दिल्ली गएर बैठक गरिरहेका छन्। यसको अन्तरिम प्रतिवेदन पनि तयार गरिसकेको छ, जबकि पश्चिम बङ्गालको तर्फबाट त्यही सक्रियताको अभावले गर्दा 11 समुदायको माग पछाडि परेको देखिन्छ।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले छिट्टै 12 जनजातिले मान्यता पाउने धारणा पनि व्यक्त गरिसकेका छन्। जे होस्, यी सबै घटनाक्रमलाई हेर्दा इतिहास फेरि दोहोरिने स्थिति देखा परेको छ। जसरी नेपाली भाषालाई मान्यता दिलाउन सिक्किम निर्णायक चरणको रूपमा स्थापित बन्यो, ठिक त्यस्तै सिक्किम अनि दार्जिलिङ पहाडका जनताले पर्खेर बसेको जनजातिको मान्यताको पनि सिक्किमबाट नै निर्णायक चरण आउने सम्भावना देखिएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके live.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
हाय, प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ, फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइसोफाई मसाला।
Muthoot Finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।